स्वयम्भूनाथ परिसरसँगै रहेको सडक तपाईँ हामी देख्न सक्छौँ। सडक यसरी अगाडि परिक्रमा गर्दै जाँदा हामी देख्न सक्छौँ यो सुकुम्बासी प्रवेश गर्ने बाटो रहेछ, सहायक बाटो। यसरी तलपट्टि बाटो ग्राभेल बाटो छ। सुकुम्बासी बस्ती जाने बाटो थिएछ भने अहिले सुकुम्बासी बस्ती हटाइसकिएको छ। तपाईँ हामी देख्न सक्छौँ। सुकुम्बासी बस्ती हटाइएको दृश्य तपाईँ हामी यसरी देख्न सक्छौँ। ल हेर्नुहोस् सुकुम्बासी बस्ती अगाडिको दृश्य। र यता मासतिर रहेको शम्भुनाथ परिसर तपाईँ हामी देख्न सक्छौँ। शम्भुनाथ परिसर अगाडि बढ्दै जाँदा पिच बाटो यसरी यो शम्भुनाथ वरिपरि परिक्रमा गर्ने बाटो हो। मासतिर शम्भुनाथ मन्दिर रहेको छ, वर्ल्ड हेरिटेज। र जङ्गल देख्न सकिन्छ, केही जङ्गलको भाग देख्न सकिन्छ। यता तलतिर सुकुम्बासी बस्ती भत्काइएको दृश्य देख्न सकिन्छ र बिचमा खोला रहेछ। तपाईँ पनि देख्न सक्छौँ यो नदी किनारमा बनेको सुकुम्बासी बस्ती देख्न सकिन्छ। खोला यो शम्भुनाथसँगै रहेको खोला देख्न सकिन्छ भने यो खोला ठुलो, त्यति ठुलो त रहेनछ, तथापि खोला बर्खायाममा त ठुलै बग्छ होला। तपाईँ पनि देख्न सक्छौँ अथोरिटीले अव्यवस्थित सुकुम्बासी बस्तीहरू नदी किनारमा रहेको जोखिम अव्यवस्थित घरटहराहरू भत्काइएको भनिएको छ र वास्तविक सुकुम्बासीलाई न्याय दिने र उचित व्यवस्थापन गरिने भनिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ सुकुम्बासी बस्ती यसरी हटाइएको दृश्य देख्न सकिन्छ। पारिपट्टि पनि ड्रिल गरिरहेको आवाज सुनिरहेका छौँ र त्यतातर्फ पनि केही भाग भत्काउन लागेको दृश्य हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी भत्काइएको रहेछ। केही दिन अगाडि सुकुम्बासी बस्ती भत्काइएको, अहिले भत्काउन बन्द गरिएको छ। केही दिन भयो सुकुम्बासी बस्तीहरू घरटहराहरू भत्काउन बन्द गरिएको छ। यो केही दिन अगाडि भत्काइएको सुकुम्बासी तपाईँ हामी देख्न सक्छौँ। पारिपट्टि पनि अहिले भत्काइँदैछ, सो आफै भत्काउनु पर्ने ठाउँमा स्वयं आफैले भत्काइरहनु भएको ड्रिलको आवाजहरू हामी सुनिरहेका छौँ। र यतापट्टि तपाईँ हामी देख्न सक्छौँ यसरी भत्काइएको प्राय ब्लकले बनाइएको घरहरू थिएछ। तपाईँ हामी देख्न सक्छौँ ब्लकले बनाइएका घरहरू, सिमेन्टेड घरहरू, त्यसको साथसाथै बाँस काठबाट बनाइएका घरहरू थुप्रै थिएछन् भन्न सकिन्छ। यसरी अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। ल दर्शकबिन साथीहरू, हामी यसरी अवलोकन गर्दै भिजिट गर्दै अगाडि बढौँ र मासतिर देख्न सकिन्छ बाँदरहरू पनि थुप्रै देख्न सकिन्छ। यो मङ्की टापु पनि भनिन्छ, किनभने बाँदरहरू यहाँ बिगबिगी देख्न सकिन्छ यो स्वयम्भूनाथमा। ल बाँदरहरू तपाईँ हामी देख्न सक्छौँ, मासतिर बाँदरहरू थुप्रै देख्न सकिन्छ भने विभिन्न आहाराहरू खाइरहेको दृश्य हामी देख्न सक्छौँ। ल दर्शकबिन साथीहरू, यसरी हामी अगाडि बढ्छौँ, अवलोकन गर्दै अगाडि बढ्छौँ है त। ल देख्न सकिन्छ यहाँ सुकुम्बासी बस्ती हटाइएको दृश्य हामी यसरी अवलोकन गर्छौँ। ल बिचमा खोला पनि रहेछ, खोलाको वारिपारी सुकुम्बासी बस्ती थिएछ। यसरी हामीले यो घरहरू देख्दै गरेको हो, ओहोरदोहोर गर्दाखेरि यो स्वयम्भूनाथ आउँदाखेरि देखिरहेकै घरहरू हो, तर सुकुम्बासी बस्ती भनेर चाहिँ थाहा थिएन र अहिले चाहिँ थाहा पाइयो भत्काइसकेपछि सुकुम्बासी बस्ती यहाँ यसरी स्वयम्भूनाथमा पनि थिएछ। तपाईँ पनि देख्न सक्छौँ यो स्वयम्भूनाथको सुकुम्बासी बस्ती हो। ल आज म यसरी आएको छु, सुकुम्बासी बस्तीहरू कहाँ कहाँ के के भए, कसरी व्यवस्थापन गरिँदैछ, कस्तो अवस्थामा छ भन्ने कौतूहलता जिज्ञासा मेटाउने उद्देश्यले भिजिट गरिरहेको र यहाँलाई पनि जानकारी र स्थलगत भ्रमण गरेर अवलोकन गराउने चेष्टा गरिरहेको छु। तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो छ सुकुम्बासी बस्ती परिसर। ल तपाईँ पनि देख्न सक्छौँ यसरी बिजुलीको तारहरू पनि बन्द गरिएको छ, हटाइएको छ। तपाईँ पनि देख्न सक्छौँ। अब यो बिजुली पानीको प्रबन्धहरू पनि गरिएको थिएछ पहिला, बिजुलीहरू लाइनहरू पनि काटिसकेको अवस्था छ भने अहिले तपाईँ हामी देख्न सक्छौँ बाँस काठका टहराहरू, ब्लकका घरहरू यसरी भत्काइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ मासतिर सुन्दर दृश्यहरू पनि हामी देख्न सक्छौँ। स्वयम्भूनाथ परिसर यस्तो छ, तपाईँहरूलाई नजिकैबाट म देखाएँ। यताको स्वयम्भूनाथतर्फको पनि अवलोकन गरौँ। माथिबाट थुर झरेको अवस्था छ।
बाँदरहरूको बिगबिगी छ, तपाईँ हामी देख्न सक्छौँ भने। ल यसरी माथिबाट रुखका हाँगाहरू खसिरहेका छन्, सुकेका हाँगाहरू। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। मङ्की, ल यो मङ्की टापुको रूपले चिनिन्छ किनभने यो बाँदरहरूको बिगबिगी छ यो स्थानमा। र यस्तो किसिमको देख्न सकिन्छ सुन्दर दृश्य। वर्ल्ड हेरिटेज राष्ट्रिय सम्पदा मात्र नभई विश्व सम्पदाको रूपमा परिचित यो वर्ल्ड हेरिटेज स्वयम्भूनाथ परिसरमा छौँ, स्वयम्भूनाथ परिसरमा छौँ है त। ल यस्तो किसिमको अवलोकन गर्दै भिजिट गर्दै हामी अगाडि बढिरहेका छौँ। ल यो देख्न सकिन्छ स्वयम्भूनाथ सुकुम्बासी बस्ती। ल यसरी हामी अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढ्दै म जान्छु माथितिर। हेर्नुहोस् त, वर्ल्ड हेरिटेज देख्न सकिन्छ, मानेहरू देख्न सक्छौँ, विभिन्न मठ मन्दिरहरू देख्न सक्छौँ, गुम्बाहरू देख्न सक्छौँ र मानेहरू, विशेष गरेर माने छ। गौतम बुद्धले प्रतिपादित गरेको शान्तिका अग्रदूत स्वयम्भूनाथ, यो हिन्दू र बुद्ध धर्महरूको साझाको रूपमा लिइन्छ। अब धर्म भनेको नै प्रेम हो, प्रेम भाव सबैमा हुनुपर्छ। शान्ति अग्रदूत गौतम बुद्धले प्रतिपादन गरेको बाटोमा विश्व हिँडेको छ, विश्व हिँड्नुपर्छ। शान्ति सबैको साझा सवाल हो। ल तपाईँ देख्न सक्छ यसरी यो स्वयम्भूनाथ वरिपरिको दृश्यहरू अवलोकन गर्दै सुकुम्बासी बस्ती पनि हामी अवलोकन गरिरहेका छौँ। ल तपाईँ देख्न सक्छ सुकुम्बासी बस्ती यहाँ पनि हटाइएको थिएछ, हटाइएछ। सुकुम्बासी बस्ती यसरी व्यवस्थापन गरिँदैछ र वास्तविक सुकुम्बासीहरूलाई न्याय दिने, व्यवस्थापन गरिने भन्ने सरकारको नीति छ। र तपाईँ हामी देख्न सक्छौँ स्वयम्भूनाथमा रहेको सुकुम्बासी बस्ती यसरी अवलोकन गर्दै भिजिट गर्दै यो स्वयम्भूनाथको वरिपरिको दृश्य अवलोकन गर्दै तपाईँ हामी देख्न सक्छौँ स्वयम्भूनाथ परिसरमा रहेको सुकुम्बासी बस्ती देखाउँदै यहाँहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो जस्तो लागे पनि कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले मैसँग जोडिनुहोला। फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचा राख्दै आजलाई बिदा हुन चाहन्छु। सबैको जय होस्, सबैको जय होस्, यहाँहरूको दिन पनि सुखमय रहोस्। दर्शकवृन्द साथीहरू, यो खोला किनारमा रहेको सुकुम्बासी बस्ती तपाईँ हामी देख्न सक्छौँ। अगाडि स्कुल पनि रहेको छ र सुकुम्बासी बस्ती यसरी नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाइएको छ अथोरिटीले। र यसरी तपाईँ हामी देख्न सक्छौँ यता पनि भत्काइएको रहेछ। ल दर्शकवृन्द साथीहरू, हामी अगाडि बढ्दै जान्छौँ। अगाडि बढ्दै जाँदा अगाडिको दृश्यहरू पनि अवलोकन गरौँ के कसो छ। स्वयम्भू मुस्ताङ पार्क रहेछ, तपाईँ हामी देख्न सक्छौँ। अगाडि गुम्बा रहेको छ, मुस्ताङ बाह्र गाउँ लोछुङदुङ सेवा सङ्घ भनिएको छ। ल अगाडि हामी यसरी बढ्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ। स्वयम्भूनाथ परिसर वरिपरि परिक्रमा गर्दै अगाडि जाउँ। अगाडि पनि स्वयम्भू सुकुम्बासी बस्ती छन् कि के कसरी व्यवस्थापन हुँदैछ, अगाडिको सुकुम्बासी बस्तीहरू पनि छन् भने अवलोकन गर्दै हामी अगाडि बढौँ है। तपाईँ हामी देख्न सक्छौँ यता अगाडि पनि सुकुम्बासी बस्ती थिएछ। ल देख्न सकिन्छ यो नदी किनारमा रहेको सुकुम्बासी बस्ती, स्वयम्भूनाथसँगै रहेको सुकुम्बासी बस्ती यसरी व्यवस्थापन गरिँदैछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ इँटाहरू प्रबन्ध गरिँदै रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ इँटाहरू निकाल्दै लोडिङ गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ है त। ल यता चाहिँ यसरी इँटाहरू निकालिएको रहेछ, व्यवस्थापन हुँदैछ र यसरी चाङ लगाएर लोडिङ गरिँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा चाहिँ इँटाहरूको व्यवस्थापन गरिँदो रहेछ। ल यसरी देख्न सकिन्छ तलतिर इँटाहरू निकालिँदैछ भने यतातिर अगाडि यस्तो किसिमको दृश्य देख्न सकिन्छ। ल हेर्नुहोस् यहाँ पनि निकै अगाडिसम्म रहेछ सुकुम्बासी बस्ती, यसरी भत्काइएको छ, तपाईँ हामी देख्न सक्छौँ। अगाडि यो खोला छ, खोलाको किनारसँगै रहेको सुकुम्बासी बस्ती रहेछ। यो खोलाको नाम चाहिँ के रहेछ सोध्नेछु म है त। ल तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्ती यस्तो रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यो यहाँको सुकुम्बासी बस्ती यसरी हटाइएको छ। ल दर्शकवृन्द साथीहरू, सुकुम्बासी बस्ती यसरी हटाइएको छ। स्वयम्भूनाथसँगै रहेको खोला किनारमा रहेको सुकुम्बासी बस्ती ल यसरी हटाइएको छ। यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले मैसँग जोडिनु होला। र फेरि भोलि भेट्ने बाचा राख्दै, अर्को भिडियोमा भेट्ने बाचा राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। नयाँ साथीहरूले मैसँग जोडिनु होला र।
र यहाँहरूको दिन शुभ रहोस्, सबैको जय होस् भन्दै बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।